काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, काङ्ग्रेस जिउँदो मानिसहरूको पार्टी हो। काङ्ग्रेसमा प्रश्न मरेको छैन, यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, काङ्ग्रेसको विशेष महाधिवेशन भृकुटी मण्डपमा जारी छ। बन्द सत्रमा चाहिँ अब महत्त्वपूर्ण चाहिँ कार्यविधिहरू पेश गरिएको छ र यो महाधिवेशनबाट पार्टी सभापतिको रूपमा गगन थापा हुन्छन् कि डाक्टर शेखर कोइराला हुन्छन् भन्ने विषय पनि अहिले अन्यलताका बीचमा छ। डाक्टर सुनिल शर्मा भन्दै हुनुहुन्छ हाम्रो सभापति भनेको डाक्टर शेखर कोइराला हो। यता संस्थापन पक्ष भन्दैछ विशेष महाधिवेशन अवैध छ र पूर्णबहादुर खड्काले, कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशन पक्षधर नेताहरूलाई एकताका लागि आह्वान गर्ने भन्ने कुराहरू पनि आइरहेका छ संस्थापन पक्षबाट। काङ्ग्रेसको विशेष महाधिवेशनमा जुन जुन गतिविधिहरू भइरहेका छ डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
काङ्ग्रेसको विशेष महाधिवेशन भनेर जुन 50% टपाइसकेपछि 65% त होइन रहेछ, गफ मात्रै दिएर रहेछन् होइन, तर 50% टपाइसकेपछि त्यो बहुमत भयो भनौँ न। हेर्दाखेरि बहुमतको आधारमा शेरबहादुर देउवाले सबभन्दा पहिले त आफूले नचाहँदा नचाहँदै पनि आफैलाई जसले बनाएको थियो सभापति त्यसैको बहुमतले उहाँको विरुद्धमा विशेष महाधिवेशन राखिसकेपछि अब कानुनको पाना पल्टाएर हुँदैन क्या, नैतिकताको आधारमा सभापति पदबाट राजीनामा दियो भने सबै कुराको समाधान हुन्छ, नम्बर 1। तर उहाँले त्यो दिनुहुन्न, थाहा छ।
हो, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा टसमस हुनुभएको छ नि डाक्टर साहब?
म कानुनी लडाइँ लड्छु भनेर उहाँले त्यस्तो आशयको भनाइहरू राख्नु भएको छ होइन। अब तपाईँले के गर्नु पर्यो भनेदेखि यसमा तपाईँले हेर्नुभयो भने दोस्रो पक्ष आयो, तपाईँले भनेको क्वेसनमा गगन थापा प्रधानमन्त्री हुन्छन् कि के अरे सभापति हुन्छन् कि शेखर कोइराला हुन्छन् भन्नुभयो।
पार्टी सभापति, काङ्ग्रेसको सभापति हो
शेखर कोइराला त्यहाँ आउनुभएकै छैन, नआएको मान्छेले त्यहाँ त बनाउँदैनन्।
हो
तर शेखर कोइरालाले के भन्नुभएको छ भनेदेखि आफ्नो नजिकका मान्छेलाई राखेर पूर्णबहादुर पनि गयो भने, पूर्णबहादुरलाई पनि बोलायो भने हामी सँगसँगै गएर समाधान गर्न सक्छौँ भनेर अप्सन दिएका छन्।
हो
हेर्नुहोस्, र तपाईँले तिनवटा दस्तावेजहरू हेर्नुभयो भने हेर्नुहोस् है, एउटा दस्तावेज कार्यविधि त्यो बिहान पास भइसक्यो, दोस्रो हाम्रो विश्वप्रकाशको प्रतिवेदन महामन्त्री, तेस्रो गगन थापाको प्रतिवेदन, तिनटै प्रतिवेदन मैले पढेँ।
हो। कस्तो पाउनुभयो डाक्टर साहब? प्रतिवेदनमा कस्ता कस्ता कुराहरू छन्, महत्त्वपूर्ण कुराहरू के के छन्?
मुख्य रूपमा विश्वप्रकाशको प्रतिवेदन जहिले पनि मलाई यही पद चाहिन्छ भनेर बसिराख्ने खालको स्वभाव भएको काङ्ग्रेसहरूलाई अप्ठ्यारो पर्ने, किनभने एक पटक मात्रै राष्ट्रपति, दुई पटक मात्रै प्रधानमन्त्री, तीन पटक मात्रै मन्त्री, चार पटक मात्रै सांसद र प्रत्यक्षमा सांसद जितेका अथवा मन्त्री भएकाले समानुपातिकमा बस्न फेरि नपाउने, यो सम्बन्धहरूको त्यहाँ पास भयो भने यसले त ठुलो क्रान्ति ल्याउँछ काङ्ग्रेसभित्र। ओहो, पार्टी भनेको यस्तो पो हुनुपर्छ भन्ने हुन्छ। त्यसै गर्दा त्यो उनको राम्रो छ। र उनले विकासका कुराहरू जसै विशेष गरेर सेवा प्रवाहका कुराहरूमा, त्यो त गगनको पनि छ सेवा प्रवाहका कुराहरूमा, सेवा प्रवाह चुस्त दुरुस्त भएन, त्यसले गर्दा जनताले चाहिँ नेताहरूलाई पत्याउन छोडे। नेताको काम भने छिटो हुन्छ, जनताको काम हुँदैन। यो किन हुन्छ त भन्दाखेरि कर्मचारीले नेतालाई विश्वास गर्छन्, नेताको डराउँछन्, जनतासँग नेताको आड लिएर कर्मचारीले लात हान्छन् अथवा नेता जनतालाई चाहिँ के गर्छन्, ढिला सुस्ती गर्छन्। लात हान्छन् भन्ने शब्द नभनौँ, तर ढिला सुस्ती गर्छन् भनिसकेपछि अब तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि यो सम्बन्धमा उनीहरूले राखेको कुराहरू राम्रो छ, तर गगन थापाले राखेका अर्का केही कुराहरू जस्तो छन् नि, उनले के भनेका छन् भनेदेखि दुई पटकभन्दा बढी सभापति नहुने त ठिकै छ, दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नदिने भनेपछि अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनु पाइएन भन्ने कुरा हो एउटा है।
हो।
अर्को उनको एकदम इम्पोर्टेन्ट कुरा के छ भने नि, जेनजी आन्दोलन पछाडि जेनजीकै मागहरूलाई पुरा गर्ने गरी हामी अगाडि बढ्नुपर्छ, पुनर्जागरणमा हिँड्नु पऱ्यो क्या, काङ्ग्रेसलाई पुनर्जागरण गरेर अगाडि बढ्नु पऱ्यो भनेका छन्। अब ती सबै सन्दर्भहरू हेर्दाखेरि त्यहाँ एक से एक राम्रा कुराहरू छन्, तर त्यहाँनिर एउटा कुरा चाहिँ के छ भनेदेखि त्यो कार्यविधिमा निर्वाचन गर्ने, 15औं महाधिवेशन हुनुभन्दा अगाडि, 15औं महाधिवेशन यसैलाई मानेको छैन उनीहरू, यो दोस्रो विशेष महाधिवेशन हो, तर 15औं नियमित महाधिवेशन गर्नुभन्दा अगाडि अहिलेको कार्य समितिलाई भङ्ग गरेर नयाँ एउटा तदर्थ समिति बनाएर त्यसमार्फत विशेष महाधिवेशन के अरे नियमित महाधिवेशन 15 गराउने भनेर उनीहरू जुन कार्यविधिमा राखेका छन् हो त्यो चाहिँ पास भएको छैन अहिले। र मलाई के लाग्छ भनेदेखि विश्वप्रकाशले के भनेका छन् भनेदेखि पहिले पनि भनेको थिएँ नि त, जब पार्टी फुट्ने कुरा आउँछ, पार्टीको नेतृत्व चेन्ज गर्ने कुरा आउँछ, त्यतिखेर म हलबाट बाहिर निक्लिन्छु भनेको थिएँ नि त।
हो।
त्यसो भनिसकेपछि विश्वप्रकाश हलबाट बाहिर निक्लिने बित्तिकै कमिलाको ताँती जस्तै अरू कार्यकर्ताहरू पनि बाहिर निक्लिन्छन्, धेरै निक्लिन्छन्। अब अहिले धेरै भयो भने 60% कति पुग्यो, 60-65 कति भन्दैछन्, जति होस् त जब अदालतमा जान्छ, जब निर्वाचन आयोगमा जान्छ कति पर्सेन्टमा आउँछ, अहिले मलाई यति पर्सेन्ट सुन्नुपर्ने छैन, गयो भने आउँछ नि त प्रतिशत। तर त्यो प्रतिशतको त्यहाँ भएको बहुमतले गगनलाई सभापति मान्नु पर्यो। तर मैले देख्छु गगनलाई मान्ने अहिले पनि 25% भन्दा बढी छैनन्, किन त्यहाँ उपस्थित भएका मध्ये 75% अहिले पनि पार्टी फुट्नु हुँदैन भन्ने पक्षमा छन्, तर 25% गगनलाई सभापति बनाउने पक्षमा छन्। तर 25% त पुग्दैन नि त। अस्ति पनि 25 ल्याएकै हो संसदीय दलको उसमा नेतामा पनि, त्यही 25% भन्दा बढीले पार्टी फुटाउनुपर्छ भनेर भन्दैनन्। यस्तो अवस्थामा डाक्टर सुनिल शर्माले भनेको सुनिसक्नुभयो, डाक्टर चन्द्र भण्डारीले भनेका कुराहरू पनि सुन्नुभएको छ।
हो।
गगन थापालाई प्रधान के अरे सभापति बनाउन खोजेको हो भन्दाखेरि चुप लगाएर कहाँ अहिले तपाईँले त्यो सङ्कल्प प्रस्ताव मात्रै पास हुन्छ भनिसकेका छन्।
हो।
भने सङ्कल्प प्रस्ताव यी चारैजनाले गरेको सङ्कल्प प्रस्तावहरू अथवा तिनजना दुईजनाले गरेको र त्यो कार्यविधि पास भएको यी कुराहरूमा त्यहाँ हुन्छ। तर निर्वाचन आयोग गठन गर्ने भनेको छ। निर्वाचन आयोग यतिखेर अहिलेसम्म तपाईँसँग इन्टरभ्यू लिइरहेको छु, यतिखेर निर्वाचन आयोग बनाएको छ त?
हो। छैन।
छैन। जसले गर्दाखेरि निर्वाचन आयोग बनाउने कुरा नभएसम्म नयाँ निर्वाचन त हुँदै हुँदैन। अब भनेपछि छोरा पाउनु कहिले कहिले, कन्दनी बाँड्नु अहिले भन्छन् नि मान्छेले। त्यसो भनेपछि निर्वाचन आयोगै बनेको छैन, यतिखेर 4 बजिसक्यो भनेपछि तपाईँलाई के हुन्छ त भन्दाखेरि यो तर्साउनको लागि त्यो निर्वाचन सम्बन्धी प्रक्रिया त्यहाँ राखेको रहेछ। तर रियालिटीमा के भने सङ्कल्प प्रस्तावहरू मात्रै पारित भएर जान्छन्, तर ती सबै सङ्कल्प प्रस्तावहरू नेपाली नागरिकलाई चाहिने छ क्या त्यहाँ। नेपाली काङ्ग्रेसको भुइँ मान्छेहरूलाई पनि चाहिने कुरा छ, अथवा जेनजीको मागहरूलाई पनि सम्बोधन गर्ने गरी सङ्कल्प प्रस्तावहरू पास गरिँदैछ। 10 वर्ष भइसक्यो संविधानमा पनि संशोधन गर्नुपर्छ भनेर गगन थापाले कुरा उठाएका छन्। संविधान संशोधनको प्रस्तावलाई पनि उनले जोरदार रूपमा उठाएका छन्। उनले एउटा नयाँ कुरा उठाएको त्यहाँभित्र तपाईँले हेर्नुभयो भने त्यो चाहिँ एकदम गजबको छ। त्यो भनेको भने अहिले धर्मनिरपेक्षता भनिरहेको छ नि, तर उनले पुरानोदेखि काङ्ग्रेसले गरिरहेको धार्मिक स्वतन्त्रताको कुरालाई उठाउनुपर्छ भन्ने लेखेको छ। धार्मिक स्वतन्त्रता भन्ने शब्द लेखेका छन्। अब भुलेर लेखेको हो कि मनमा राखेर लेखेको त थाहा छैन। ए यो त मैले मिस्टेक गरेँ विजय मिश्रले भनेपछि थाहा पाएँ भन्ने खालको भयो भने भिन्दै कुरा हो, होइन भने उनले पनि धार्मिक स्वतन्त्रताको शब्दलाई उनले त्यहाँनिर आफ्नो नीतिमा आफ्नो प्रतिवेदनमा प्रयोग गरेकोले बीपी कोइरालाले पनि नेपाली काङ्ग्रेसको विधान बनाउँदा पहिले धार्मिक स्वतन्त्रता भनेर राखेको थियो क्या, धर्मनिरपेक्ष राखेको थिएन। यो त गिरिजाबाबुलाई प्रधानमन्त्री एक थान प्रधानमन्त्री चाहिएको थियो, उनले सबै चेन्ज गरेर धर्मनिरपेक्ष बनाइदिएका मात्रै हुन्। तर अब गगन थापाले यदि धार्मिक स्वतन्त्रताको कुरा गर्छन् भने आस्तिक मोडलमा गए, नास्तिक मोडलमा गएनन्। यो पनि एउटा किसिमले के भने अब धर्मका भोट, धर्म मान्ने भोटर्सहरूले पनि गगन थापाको यो जुन प्रतिवेदन छ त्यसलाई काङ्ग्रेसको विधानमा चेन्ज गर्ने गरी लगिदियो भने त काङ्ग्रेसको विधानमा अहिले जुन धर्मनिरपेक्षता बनाइएको छ त्यसलाई फेरि उल्टाएर धर्म सापेक्ष अथवा धार्मिक स्वतन्त्रता भन्ने शब्द राखिदियो भने त गगन थापाले धार्मिक स्वतन्त्रता भन्ने शब्द राखेका छन्। यस्ता धेरै इम्पोर्टेन्ट कुराहरू उहाँले त्यहाँ राख्नुभएको छ है। अब त्यो राखेका कुराहरूलाई कति प्रतिशत युवाहरूलाई दिने भन्ने कुराहरूदेखि लिएर अब युवाको भावनालाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरादेखि लिएर हामीहरूले कहिले पनि चुनाव के अरे भने के भनेको छ भने निर्वाचनको बेलामा चाहिँ के अरे गठबन्धन नगर्ने भन्ने कुरा पनि उनकोमा छ। त्यो कुरा विश्वप्रकाशको पनि छ। निर्वाचनको बेलामा गठबन्धन नगर्ने तर पछि संसदमा जितेर आइसकेपछि गर्न पाउने भन्ने कुरा छ। त्यहाँ संसदमा जितेर आइसकेपछि अङ्कगणित पुऱ्याउनु गर्नु पर्यो, तर निर्वाचनैको बेलामा गठबन्धन गर्ने कुराहरू चाहिँ नमान्ने भन्ने कुरा उनीहरूले त्यो ल्याएका छन्। यो हुन त यो महासमितिको बैठकमा पनि पास गरिसकेका कुराहरू छन्, तर अब त्यो पनि फेरि कस्तो छ भनेदेखि तपाईँले हेर्नुभयो भने यो गर्ने त्यो गर्ने भनेका छन्, तर म्याथमेटिक्स तरिकाले छैन क्या त्यहाँनिर।
ठ्याक्कै यो गर्ने, यसो गर्नुपर्छ, यस्तो अभियान चलाउनुपर्छ भनेर फेरि त्यस्तो अभियान त काङ्ग्रेसले कति चलायो कति चलायो, बिपीले कति चलायो कति चलायो, गिरिजाबाले त्यस्ता कुरा कति भने कति भने, कृष्णप्रसाद भट्टराईले कति भने पनि। हेर्नुहोस् है। तर काङ्ग्रेसको विधानमा शेरबहादुर देउवाले भन्छन् मधेसी, महिला, जनजाति, थारू, मुस्लिम सबैलाई मिलाएर विधान बनाएको त मैले नै हो भन्छन् उनले। तर के समानुपातिकमा त्यो आयो? समानुपातिकमा एउटा आजको प्रतिवेदनमा एउटा नयाँ कुरा अर्को छ, श्रीमान श्रीमतीलाई एकैपल्ट त्यहाँ पद दिन पाइँदैन भनेको छ।
हो।
कस्तो राम्रो कुरा छ नि त हेर्नु त। भनेपछि कसलाई भनेको त भने आर्जु देउवा, शेरबहादुर देउवा होइन त, दुईजना नै श्रीमान श्रीमती गएको देखेको। अब श्रीमान श्रीमतीलाई भनेपछि कसको आयो अर्को? उता सोलुको। अहिले समानुपातिकमा श्रीमतीलाई राखेको छ, श्रीमान चाहिँ अब प्रत्यक्षमा उठ्न खोज्दैछन् बलबहादुर केसीज्यू। अनि यस्तो कुराले गर्दाखेरि यस्तोमा पनि छेकबार लगाएको छ। अब यो सबै हेर्दाखेरि के छ भने आज पढ्दाखेरि आनन्द आयो काङ्ग्रेसको हेर्दाखेरि, ल जेनजीको माग पनि सम्बोधन गर्ने, काङ्ग्रेसका तल्लो लेभलका मान्छेहरूलाई पनि त्यहाँनिर अवसरहरू पाउने, ठिक छ, यो अनुसार तर जान सक्छौ त? तपाईँहरूले नै बनाएको पहिलेको घोषणापत्र अनुसार काम गर्नु भएन। त्यसले गर्दाखेरि लेखेर मात्रै भएन, व्यवहारमा गर्नुहोस् न हर्क साम्पाङ जस्तो भन्ने मेरो तर्क हो। हर्क साम्पाङले व्यवहारमा गरेर देखाइसके, उहाँ चाहिँ लेखेको लेखै हुन्छ। बिपीले पनि लेखे, मातृकाले पनि लेखे, कृष्णप्रसादले पनि लेखे, गणेशमानले पनि लेख्न लगाए, उसले नाउँ लेखेको थियो नि हिजो उसमा, अनि आफूले पनि लेखेको त छ नि। के गर्ने भन्दाखेरि एकपल्ट प्रदीप दाइले भन्नुहुन्थ्यो कि प्रदीप गिरीले त्यो बिजुलीको पोलहरू गाउँतिर लगेको, त्यसमा बिजुलीको पोल गाडेको 3 वर्ष 4 वर्ष भइसक्यो, त्यो तार नै जोडेको थिएन क्या, बिजुली लाने कुरै पोल मात्रै छ, अनि जोडिदिनुहोस् न भन्दाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले म तुरुन्त गर्छु भनेर उहाँले फोन सोन गरेर लु यो जोडिदिनु भन्नुभयो। तर 1 महिना भयो, 2 महिना भयो जोड्दैन, 3 महिना भयो जोड्दैन, फेरि 6 महिना भयो फेरि शेरबहादुर देउवालाई फोन गर्नुभयो प्रदीप गिरीले। अनि के भन्छन् भनेदेखि अहिलेसम्म गरिदिएको छैन भन्छन्। अब त्यही त हो, शेरबहादुर देउवाले गरेको छैन, अहिले म तुरुन्त गर्छु भने अरे के गर्नुहुन्छ भनेर सोध्नुभयो, फोन गर्छु भने त्यही फोन त गर्नु त हो, फेरि फोनै भयो भने गर्नु त हो नि, फोन त पहिले 6 महिना अगाडि पनि गरेको हो भने त्यही फोन गर्नु भने अहिले हामी तुरुन्त गर्छौँ, तयार के प्रतिवेदन त हो, गगन र विश्वप्रकाशको प्रतिवेदन त हो। किनभने महासमितिको भेलामा पनि त्यो प्रतिवेदन त्यस्तै त्यस्तै धेरै पास गरेको थियो, तर कार्यान्वयन भयो भएन, टाइम टाइम फिस। भनेपछि तपाईँहरू प्रतिवेदन लेख्दै हुनुहुन्छ, हर्क साम्पाङ काम गरेर देखाइरहेछन्, अलिकति काम गराउने गरेर देखाउनेतिर जानुहोस्। गाली गर्नलाई मात्रै के शेरबहादुर देउवालाई धेरै गाली गरे भन्ने पनि आइरहेछ नि त। बिरामी भएको मान्छे झन्डै कुटेर झन्डै थला बसाइदियो कति दिन हस्पिटल भएको मान्छे, उनीहरूले आक्रोश पनि छ फेरि देउवा ग्रुपको मान्छेहरूको, यिनीहरू गाली गर्न मात्रै जन्मेका हुन् कि भनेर। तर म गाली गरेको होइन, मैले भनेको नैतिकताका आधारमा 62-65% पुगिसकेपछि 51 मात्रै पुगेको भए पनि तपाईँले खुरुक्क सभापतिबाट राजीनामा दिनुहोस् भन्ने मेरो उहाँलाई अनुरोध हो। होइन भनेदेखि पार्टी फुट्ला, भाइ फुटे गवार लुटे भन्ने हुन्छ, तपाईँले आपसमा नफुट्नुहोस्, हामीले दिने त त्यही हो। अब माने मान्छन्
तर डाक्टर साहब, काङ्ग्रेसमा अहिले गगन थापाको चर्चा परिचर्चा बढी बटुलियो। काङ्ग्रेसको विशेष महाधिवेशन गर्न उनीहरू काङ्ग्रेसका महामन्त्री गगन थापा विश्वप्रकाशले राम्रै काम गरे भन्ने चर्चा पनि छ। त्यसो त उहाँले हिजो काङ्ग्रेसको विशेष महाधिवेशनमा साँझ पख सम्बोधन गर्दाखेरिमा त्यहाँ जो जो आएका थिए काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू, उनीहरूले टर्च लाइट बाले र गगन थापाले भाषण गर्दै हुनुहुन्थ्यो, काङ्ग्रेस भनेको दास र लासहरूको पार्टी होइन, अब काङ्ग्रेसमा कार्यकर्तालाई हेप्ने दिन सकिए भन्दै हुनुहुन्छ नि त उहाँ त।
मोबाइलको लाइट, तपाईँ महामन्त्री भएर कति महिना बस्नु, कति वर्ष बस्नुभयो? तपाईँले त त्यतिखेर त हेपेको हेपै हुनुहुन्थ्यो त, होइन भन्नुहोस् त? दुईवटा महामन्त्रीले चाहेको भए पहिले नै विद्रोह हुन्थेन। विशेष महाधिवेशन पनि लास्टमा आएर गर्ने हो त, विशेष महाधिवेशनको कुरा त बिच टर्ममै गर्नुपर्थ्यो, पहिले त किन आश गरेर बसिरहनु भयो त भन्दाखेरि तपाईँहरूको पनि कमजोरी छ क्या। विशेष महाधिवेशन भन्ने बित्तिकै सुरुमै काम गर्न सकेन भने पत्रो अब कति भन्छ यो माघ पुस माघ होइन त, माघ फागुन चैत वैशाख 5-6 महिनाको वरपरमा चुनाव हुँदैछ भनेदेखि किन विशेष चाहियो भन्ने कुरा हो। 1 वर्ष 2 वर्षमा बिजोग हुने भयो भने पो त विशेष चाहिन्छ त, त्यो पनि छ। अब अर्को कुरा के छ भने नियमित महाधिवेशन ढिलो हुनुको कारण शेरबहादुर देउवा होइनन्। नियमित महाधिवेशन सार्ने शेरबहादुर देउवाले साइन गरे कहीँ देख्नुभएको छ? कार्यवाहक सभापति अर्को छ भने शेरबहादुर देउवालाई किन दोष दिने? सार्ने दोष त बरु, तर यदि तपाईँले शेखर कोइरालाको भनाइ सापट लिने हो भने त्यो क्रियाशील सदस्यको छिनोफानो नगरेकोले महामन्त्रीको कारणले गर्दा ढिलो भएको भन्छन् शेखर कोइराला। अब मैले शेखर कोइराला पत्याउनु कि कसलाई पत्याउनु लु भन्नुहोस् त। शेरबहादुर देउपाले नियमित महाधिवेशन सार्ने माइटमा साइन नै गरेका छैनन्, जसले साइनै गरेको छैन उसलाई दोष दिनु मिल्छ? पाप लाग्छ नि त पनि फेरि। तर गगन थापाले क्रियाशील सदस्यको चाहिँ छिनोफानो समयमा गरेनन् भन्दैछन्। अब यो चाहिँ के हो त? त्यसैले क्रियाशील सदस्यको जिम्मेवारी लिएको होइन, क्रियाशील सदस्यको जिम्मेवारी लिएको गगन थापा एन्ड कम्पनीले पनि यसलाई समयमा गरिदिएको भए चुनाव हुन्थ्यो। र अहिले मैले के देखेको छु भनेदेखि अस्ति 10 दिन जति 5 दिन जति ढिलो भयो क्या त्यो सामान के अरे क्रियाशीलको, भने 10 दिनमा 10 दिन सारिदिएर यही माघको फर्स्ट विकमा सेकेन्ड विकमा गर्दै पनि हुन्थ्यो। फेरि सारेर वैशाख लानुपर्ने त थिएन, त्यहाँ पनि फेरि के भने डिठागिरी देखाए, त्यसैको सबक अहिले सिके। त्यसैलाई ल गगनलाई नै सोधेर, गगनजी क्रियाशील सदस्यको 10 दिन ढिलो भयो, ठिकै छ, गर्दै जाँदा कहिलेकाहीँ ढिलो हुन्छ, त्यसो 10 दिन सार्नु नि त अब महाधिवेशन भन्दा भइहाल्थ्यो नि, हुन्थ्यो नि होइन भने त। विकल्प थियो, मैले भने फर्स्ट विकमा सेकेन्ड विकमा माघमा गरिदिएको भए केही फरक पर्थेन। तर यहाँ के छ भनेदेखि चुनावभन्दा अगाडि नै गर्नुपर्छ भन्ने गगन विश्वप्रकाश, चुनाव पछाडि गर्नुपर्छ भन्ने संस्थापन पक्ष।
संस्थापन पक्ष।
तर दुवैलाई के थाहा छैन भनेदेखि चुनाव हुन्छ र भन्ने कुरामा शङ्कास्पद छ। आजै हेर्नुहोस् तपाईँले, कुलमान घिसिङ अदालत जान्छु पनि भन्दैछन्, राष्ट्रिय त्यो एउटा कुन पार्टीको के अरे बाँसुरी छापमा गएर समानुपातिक हाल्छु पनि भन्दै थियो।
हो हो।
अब 4-5 बजीसम्म टाइम छ, 15-21 जना समानुपातिक लगेर बाँसुरीमा हाल्ने, बाँसुरीले 21 जना निकालेर त्यो हालिदिने र समानुपातिकमा बाँसुरीमा मागिदिने, के अरे उसमा उता जाने भनेर पनि छ एउटा। हेर्नुहोस् अब त्यहाँ अनेक छ क्या यहाँ कुराहरू। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि बिचरा अत्तालिएका छन्। अब गगन थापाले पार्टी फोटेर जानु भनेर अमेरिकाको निर्देशन माने भने पनि उनलाई पनि फेरि समानुपातिको पिर हुन्छ फेरि। अनि त्यो भएपछि गगन थापाको समानुपातिको पिर, कुलमान घिसिङको समानुपातिको पिर, रासोपाको पनि त्यो समानुपातिको जसले निकाल्न गयो उसको मात्रै फिर्ता गर्न पाइन्छ, अरू गर्न पाइँदैन भनेको छ, त्यहाँ उसलाई पनि त्यो पनि पिर छ। यी सबै पिरहरूलाई समाधान गर्नको लागि चुनाव वैशाख 21 गते सार्ने, एकपटक फेरि चान्स दिने, समानुपातिक लुजा भनेर दिने भने त सुनमा सुगन्ध हुन्छ नि त। त्यसो भएपछि त्यो गरौँ भन्ने मेरो तर्क छ। फेरि हेर्नुहोस्, तपाईँलाई मैले पहिले पनि भनेको छु, वैशाख 20-21 गते सार्दा हुन्छ, किनभनेदेखि पहाडतिर 4000 मिटरभन्दा माथिका क्षेत्रहरूमा हिउँ परेर भोट हाल्न जान सक्दैनन् मान्छेहरू है। अब त्यसो पछाडि विदेशको नागरिकहरूलाई समय भएन, त्यही भएर हामीले दिन पाएन भनेर भन्दैछन् सरकार। अब समय बढाउन त्यसो भए 3 महिना चाहिन्छ, 4 महिना चाहिन्छ, 2 महिना चाहिन्छ, बढाऊ, तर विदेशको बस्ने नेपालीहरूलाई पनि भोट हाल्न देऊ भन्न पाइयो, हामीले गफ दिनु त हो त्यहाँनिर। त्यो यी सबै कारणले गर्दाखेरि चुनाव सार्नु भए सार्नुहोस्, तर विदेशीले पनि, विदेशमा बस्ने नेपालीले पनि भोट हाल्न पाउनु पर्यो, समानुपातिको लफडा पनि समाधान गर्नु पर्यो र हिमाली क्षेत्रका मान्छेहरूले पनि भोट हाल्न राम्रोसँग जाने गरी वातावरण क्रिएट हुनु पर्यो। तपाईँलाई यो तर्क कस्तो लाग्छ?
ठिक हो डाक्टर साहब, तर अब डाक्टर शेखर कोइरालाको भूमिकाको विषयमा कुरा गरौँ न। डाक्टर शेखर कोइरालाको भूमिका कस्तो रह्यो डाक्टर साहब? उहाँले चाहिँ आफू निकट नेताहरूसँग आज छलफल गर्नुभयो, हिजो उहाँले भिडियो सन्देश जारी गर्नुभयो र उहाँको बढी कुरा के छ भने महामन्त्रीहरूले बोलाएको विशेष महाधिवेशन पनि वैध छैन भन्दै हुनुहुन्छ उहाँ, नेतृत्व परिवर्तन गर्न पनि मिल्दैन भन्दै हुनुहुन्छ र म विष पिएर भए पनि पार्टी फुट्न दिन्न पनि भन्ने उहाँको कुरा छ। हिजो पनि उहाँले पार्टी फुट्न दिन्न भन्नुभएको थियो, आज पनि त्यही भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ? डाक्टर शेखर कोइरालाको भूमिका के हो?
हो, तपाईँले हेर्नु भने जस्तै डाक्टर शेखर कोइरालाको निकट मान्छे सुनिल शर्मा पनि हुन्, सुभाष पोखरेल भन्ने मान्छे पनि हुन्, त्यहाँ देख्नुहुन्छ नि धेरै मान्छे। पछि गएको मुख्यमन्त्री पहिले भइसकेको केदार कार्कीहरू पनि हुन्। उनीहरू हलबाट बाहिर निक्लिने बित्तिकै 50% पनि पुग्दैन त्यहाँ, फेरि त्यहाँ छ नि, त्यहाँ फेरि 50% पुग्दैन, 40मा 49मा झर्छ, अनि त्यो त पारित राम्रो भएन, कोरम पुगेन। यस्तो भइसकेपछि के हुन्छ भनेदेखि शेखर कोइरालाले ठेकेर बहुमत पुग्न नदिएर नयाँ नेतृत्व नगर है नगर भने ठेकिरहेको, किनभने उनलाई थाहा छ विधान अन्तर्गत हेर्ने हो भने केन्द्रीय कमिटीले बोलाउनै पर्छ, महामन्त्रीले बोलाएर हुँदैन। केन्द्रीय कमिटीभित्रको महामन्त्री हो, केन्द्रीय कमिटीले बोलाइसकेपछि फेरि महामन्त्री हर्ताकर्ता हुन्छ। फेरि त्यहाँ केन्द्रीय कमिटीले बोलाइसकेपछि केन्द्रीय कमिटीले पास गरेको कुरा, कार्य सम्पादनले पास गरेको कुरा पो त अनि कार्यालयको रूपमा महामन्त्री चलाउने हो त। कार्य समितिले एउटा कुरा भन्छ, अनि कार्य सम्पादन समितिले एउटा कुरा भन्छ, अनि महामन्त्रीले अर्को कुरा गरेर अनि उनले केन्द्रीय कार्यालय भनेर हुन्छ, त्यो त पाइँदैन त्यसो गर्नु त। त्यसो भए तर यहाँ त के छ, तपाईँले हेर्नु भने आज 2 पेज खर्च गरेका छन् उनले कानुनको कुराहरू लेखेर, संविधानदेखि लिएर कानुनको यो धारा यसो अल्टाइ पल्टाइ गरेर हामी वैधानिक हुन्छौँ भनेर गगन थापाले प्रस्तुत गरेका छन्।
एउटा मुद्दा हालेको जस्तो गएर प्रस्तुत गरेका छन् त्यहाँनिर। तर मैले सबै काम पढेँ, फेरि पनि मेरो मन चित्त बुझेन, किनभने है यति यो भनेको आधारमा कहाँबाट हुन्छ त, यी हुन सक्ने पनि शेरबहादुर देउपा पनि चुप लाएर बसेको छैन होला, कानुनी सल्लाह लिइरहेको होला। निर्वाचन आयोगमा यसभन्दा अगाडि तपाईँलाई मैले भने निर्वाचन आयोगमा यो विशेष महाधिवेशन माग्नेहरूले अस्ति नै निवेदन हालिसकेका छन्, एक महिना अगाडि पनि निवेदन हालेको हो, तर निर्वाचन आयोगले कुनै जवाफ दिएको छैन नि। आन्तरिक कुरामा हामी हस्तक्षेप गर्दैनौँ भनिदिएको छ नि। त्यसो भएपछि निर्वाचन आयोगले त्यो मिल्ने भए त आदेश दिइहाल्छ नि, त्यो नमिल्ने भएर नदिएको भन्ने कुरा त गगन थापाले बुझ्नु पऱ्यो नि त। तर गगन थापा त्यो बुझ्ने पक्षमा हुनुहुन्न। गगन थापाको जुन तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, के थियो भन्दाखेरि उनको श्रीमतीले लेखेको स्ट्याटस गगन थापाको र उनको आमा बुवासँग आशीर्वाद लिएको कुराले उनलाई जुन शक्ति प्रदान गरेछ, त्यो सङ्कल्प प्रस्ताव पास गर्न मात्रै उनले श्रीमतीको स्ट्याटस आएको होइन अथवा आमा बुवाको आशीर्वाद लिएको होइन। उनलाई कि त नेपाली काङ्ग्रेसको सभापति नै हुनको लागि आशीर्वाद दिएको हो कि त्यो नभयो भने कम्तीमा प्रधानमन्त्री चाहिँ गगन थापा भनेर त्यहाँ पास गरेर आयोदेखि कम्तीमा मेरो छोरा, मेरो श्रीमान प्रधानमन्त्री त कम्तीमा हुन्छ भनेर यो सङ्कल्प गर्न खोजेको हो। त्यसैले मैले के देख्छु भने भरे अब अहिले 4, 4:30 हुन खोज्दैछ, अब त्यो लास्टमा त्यो के हुन्छ भने गगन थापालाई प्रधानमन्त्री भनेर देखाउने गरी त्यहाँनिर सहमति भएर अगाडि बढ्न सक्छन्। तर अहिले पनि विकल्प के छ भनेदेखि के हाम्रो उसले एक दिन बरु म्याद बढ्ला, महाधिवेशन के छ
पार्टी सभापति डाक्टर शेखर कोइराला, भावी प्रधानमन्त्री काङ्ग्रेसबाट गगन कुमार थापा।
हो, त्यसरी अगाडि उनीहरू बढ्न सक्छन्। अथवा पार्टी सभापति पूर्णबहादुर खड्का नै पनि हुन सक्छन् फेरि
र पूर्णबहादुर खड्काले अहिले भर्खरै के अनुरोध गर्नुभएको छ डाक्टर साहब, काङ्ग्रेसमा एकताका लागि पूर्णबहादुरको अपिल छ र खड्काले प्रतिकूल असर नपर्ने गरी कुनै पनि गतिविधि नगर्न भनेर अनुरोध गर्नुभएको छ।
हो। त्यो भनेको चुनाव नगराउ भनेको सङ्कल्प गरेको त ठिकै छ, त्यो सङ्कल्प अनुमोदन गरिदिन्छन्। तिनीहरूको जुन सङ्कल्प छ त्यो सङ्कल्प हुबहु अनुमोदन हुन सक्छ निर्वाचनको कुरा बाहेक केन्द्रीय कमिटीमा। त्यसो भए त उनीहरूको कुरा पास भयो, कम्तीमा उनीहरूले पनि सर्प पनि मऱ्यो।
हो, केन्द्रीय समिति भङ्ग गर्ने प्रस्ताव पेश भएपछि उहाँले कुरा भन्नुभएको छ नि त।
त्यही त केन्द्रीय कमिटी त्यो पास हुँदैन नि त, त्यो पास नहुने कुरा त्यहीँ विरोध भइसक्यो। मैले तपाईँलाई भने त्यो पास गर्ने 25%ले मात्रै पास गर्छन्, त्योभन्दा बढी मान्छे त्यहाँ उपस्थित हुँदैनन्। तपाईँले एउटा कुराहरू कुनै कुरा
तर हिजो देउवाका खास मान्छेहरू आज गगनको आसपास देखे नि त डाक्टर साहब।
त्यही पास नहोस् भनेर गएको त्यहाँनिर। तपाईँ कस्तो कुराहरू रोटै बुझ्नुहुन्न। त्यहाँ गएर त्यो चाहिँ पास हुनु त्यहाँ नगयो भने फेरि पास गर्लान्, त्यो अवरोध गर्न पनि मान्छे गइरहन् भनेर पठाएका छन् क्या। गगन थापाकोले पास गरेर सभापति हुन खोज्यो भने त त्यसलाई रोक्नलाई मान्छे पठाउनु परेन। अनि आफ्ना मान्छेहरू उसले त्यहाँ पनि पठाएका छन्, शेखर कोइरालाले पनि पठाएका छन्, दुइटैले पठाएका छन्। यसबाट के बुझ्नु पऱ्यो भनेदेखि दुवै मानिसहरू तपाईँले हेर्नुभयो भने सङ्कल्प प्रस्ताव पारित हुँदा उनीहरू पनि सहयोग गर्ने, तर निर्वाचनको उसमा गयो भने हस्तक्षेप गर्ने रणनीतिमा उनीहरू गएका छन्। त्यही हो तपाईँले हेर्नुभयो।
तर गगन थापाले निर्वाचन आयोगले विशेष महाधिवेशनलाई अवैध भन्न नसक्ने दाबी गरिरहेका छन्।
राजा ज्ञानेन्द्रले भन्न त भएको थिएन पहिले, शाही आयोग विघटन गरे होइन निर्वाचन उसले, राजा ज्ञानेन्द्रले ठिक हो भनेको थियो त होइन र, तर शाही आयोग त विघटन भयो त होइन। अनि गगन थापा को हो र त्यसले उसले भन्ने बित्तिकै हुन्छ भन्ने कुरा हो, उनको दाबी हो, दाबीलाई दाबी गर्न पाइन्छ।
तर नेपालको संविधानको आधारमै भन्दैछन्, नेपालको संविधानको आधारमा निर्वाचन आयोगले अधिवेशनलाई अवैधानिक भन्न सक्दैन, ढुक्क भएर बस्नुहोस्, सक्दैन, त्यसको आधार के छ भनेर मैले खुलाएको छु भन्दैछन्।
त्यही मैले 2 पेज पढेँ त, उसले लेखेको 2 पेजमा त्यही लेखेको, संविधानको धारा यो, उपधारा यो होइन, दफा यो, अनि त्यसपछि हाम्रो संविधानको यो, यसो भनेकोले घुमाइ फिराइ के भने रफू मास्टर हुन्छ नि, रफू मास्टर। एउटा मान्छेले सुन्नुहोस् है त, एउटा मान्छेले 100 किलो भात खायो भन्यो भने अनि कहाँ खान्छ भनेर कसैले भन्यो भने अनि खान्छ भनेर भन्ने रफू मास्टरले यो कारणले यसो गरेर यसो गरेर यो खान सक्छ भनेर भन्छ नि। त्यसै गरी उसले त्यो हुनै नसक्ने कुरालाई यो भएर त्यो भएर राखेका छन्। त्यो धारा धेरै राखेर पढ्न पनि झ्याउ छ त्यहाँ हेर्नुहोस्, तर त्यो त्यसले मान्दैन। सठिक कुरा के हो भनेदेखि केन्द्रीय कार्य समितिबाट अथवा कार्य सम्पादन समितिबाट विशेष महाधिवेशनको सट्टामा नियमित महाधिवेशनको डेट फिक्स भइसकेको कारणले त्यसलाई रोक्ने अधिकार तिनीहरूलाई छँदै छैन। यिनीहरूले त्यसलाई क्यान्सल गरेका छन्। त्यो विशेष महाधिवेशनलाई क्यान्सल गरेर दुईजनाले पाउँछ, महामन्त्रीले क्यान्सल गर्न पाउँदैन कहाँ छ दफामा, कुन दफामा हुन्छ? हुन्छ। अन्तर्राष्ट्रिय कुनै पनि विश्वको कुनै पनि संविधान कानुनमा छैन होला त्यो पार्टीको। त्यसरी केन्द्रीय कमिटीले पास गरेको छ नियमितमा यति गति भनेर, अनि दुईवटा महामन्त्रीले हामीले रद्द गऱ्यो भने हुन्छ? त्यो त कवितामा हुन्छ।
तर कानुनमा त्यो हुँदैन। त्यसैले गर्दा अदालतलाई, निर्वाचन आयोगलाई हल्का नसम्झिनु भन्ने मलाई उहाँलाई अनुरोध छ।
भनेपछि निर्वाचन आयोगले अथवा अदालतले यसलाई चाहिँ अवैधमा ठहराइदिन्छ त्यसो भए डाक्टर साहब,
अहिले गरेको छैन, अवैध र सवैध भन्नै परेन हो।
अनि गर्यो भने चाहिँ
त्यही त, अहिले नगरेपछि उनीहरूले गर्दैनन् होला, किनभने तपाईँलाई त्यहाँनिर हेर्दाखेरि के दिन्छ भने उनीहरू संयम छन्। विश्वप्रकाशको कुरा पनि सुन्नु पऱ्यो नि त उसले। एक थान प्रधानमन्त्रीको लागि मात्रै यो सबै सङ्घर्ष हो कि, तपाईँले बुझ्नुहोस्। एक थान प्रधानमन्त्री भए यो यत्रो खर्च गरेको पुग्छ भन्ने हो। हुन त अब यो खर्च
भनेपछि काङ्ग्रेसमा गगन थापाको यो रस्साकसी एक थान प्रधानमन्त्रीको लागि पार्टी सभापति डाक्टर शेखर कोइराला नै हुन्छन्।
प्रधानमन्त्रीको लागि मात्रै हो, त्यति नै हो त्यो हुन्छ होइन। शेखर कोइराला पनि गगन थापाभन्दा बढी भोट ल्याउने चाहिँ शेखर कोइराला हुन्, तर पूर्णबहादुर खड्का पनि त्यहाँ उत्तिकै दावेदार छन्। गगन थापा विश्वप्रकाशहरूले पूर्णबहादुर
अबको लडाइँ भनेको संस्थापनबाट पूर्णबहादुर खड्का, इतर पक्षबाट काङ्ग्रेसमा डाक्टर शेखर कोइराला बीचको प्रतिस्पर्धा हो।
त्यो त हो, तर तेस्रो गगनले पनि खोजिरहन्छ। तर गगनले यसपालि अलि ओभरटेक गर्न खोजेर ओभर जान्ने भन्न खोजे, हेर्दाखेरि भावुक उनले भाषण गर्दा म रुएँ पनि, रियालिटी कुराहरू बताइरहेको थिएँ नि। तर के गर्नु, भावना बगेर त सभापति हुन सकिँदैन। सभापति हुनलाई साम दाम दण्डभेद सबै प्रयोग गर्नुपर्छ। जोग्राफिकल के अरे छ नि, नेपालको भौगोलिक अवस्था, चीन, भारत, यिनीहरूको पनि सिक्वेन्सहरू बुझ्नुपर्छ। ती सबै सिक्वेन्स बुझेर बसेका छन् शेखर कोइराला। त्यसै भएकोले शेखर कोइरालाको डिजाइन मान्छेले धेरैले बुझेका छैनन्, सबै कुराको छक्का पन्जा बुझेर बसेका छन्। हाम्रो गगन थापा चाहिँ अमेरिकाकोले मलाई साथ दिइहाल्छ, म झ्यापझुप पारेर बालेन जस्तो बालेनलाई उछिनेर प्रधानमन्त्री भइहाल्छु भनेर सोचिरहेछन्।
डाक्टर साहब, अब काङ्ग्रेसको विशेष महाधिवेशनपछि अर्को चर्चाको विषय भइराखेको विषय भनेको अब बालेन शाह चाहिँ झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनावमा लड्ने भन्ने विषय चर्चामा छ। अब टक्कर दिएर चुनावमा जाने कुरा अगाडि बढिरहँदाखेरिमा बालेन शाहको स्ट्याटस पनि आएको छ। शुभकामना सबैलाई, हामी आउँदैछौँ भनेर उनले एउटा तस्बिर पनि सार्वजनिक गरेका छन्। अब बालेन शाह झापा 5मा एमाले अध्यक्ष ओलीसँग टक्कर लिएर चुनावमा जाने कुरालाई डाक्टर साहबको विचारमा यो ठिक होला कि बेठिक होला, कसरी हेर्नु भएको छ?
ठिक बेठिक जानु उनको अधिकारको कुरा हो। नेपालको संविधानले उनलाई रोक्दैन, किनभने भोटर लिस्टमा जहाँसुकै नाम भए पनि जुनसुकै क्षेत्रमा उठ्न पाउने अधिकार छ। प्रचण्ड रुकुम पूर्व जान मिल्ने, हेर्नुहोस् है, अनि उनले झापा जान किन नमिल्ने? मिल्छ, जानुपर्छ, लड्नुपर्छ, तर जित्न चाहिँ जित्दैनन्।
डाक्टर साहब, के कारणले जित्दैनन्? बालेन शाहले झापा 5मा सर्वाधिक मत ल्याउँदैनन् एमाले अध्यक्षसँग प्रतिस्पर्धा गर्दा?
सङ्गठन के छ त्यहाँ? सङ्गठन कसको छ? योभन्दा अगाडि आएको भोटको तुलना गरेर हेर्नुहोस् न, रासोपा कति भोट आएको थियो, रासोपाको समानुपातिक भोट त्यहाँ कति आएको थियो, त्यसलाई तुलना गर्नुहोस् है। फेरि समानुपातिक भोट कसरी आएको तपाईँलाई म भनिरहेको छु अहिले। रासोपामा त्यतिखेर समानुपातिक भोट किन बढी आएको थियो भनेदेखि उनीहरू हिन्दूको समर्थक हुन् भनेर हिन्दूहरूलाई झुक्काए, तर हिन्दू समर्थक उनीहरू रहेनछन् भन्ने कुरा अहिले थाहा पाइयो। राजावादीहरूले पनि यिनीहरूले अब राजाहरूलाई पनि सपोर्ट गर्छन् भन्ने भयो, राजावादीलाई पनि माछा माछा भ्याग्दो देखाइदियो तिनीहरूले अहिले हेर्नुहोस्। अनि सहकारी बलाहरू, सहकारीहरूको ग्रुपले पनि के गर्यो भने देवत्वकरण गर्यो। सहकारीको ग्याङले यिनलाई चाहिँ बनायो भने, शक्तिमा ल्यायो भने हाम्रो सहकारीको हामीले गएको जुन भ्रष्टाचार गरेका छौँ ती सबै माफी हुन्छ भनेर सोचेर ती ग्याङले सबैलाई ल है यो देवताकरण गरेर राखिदिए। सबै जहाँ जहाँ सहकारीको बुटवलमा, पोखरामा, चितवनमा, काठमाडौँमा, वीरगन्जमा यसोसम्म समानुपातिकमा बढी भोट किन आयो त भन्दाखेरि त्यो सहकारीको मान्छेहरूलाई उनीहरूले भोट हाल्न लगाए। तर अब के छ, दुर्गा प्रसाईले सहकारीको ठग, लघुवित्त पीडित भन्छ नि, त्यो ब्याज पीडित के को छ नि, यी मान्छेहरूले के भन्छ, ए यो त रासोपाका केही मान्छेहरूले सहकारीलाई त तह पो लगाएर रहेछन् भन्ने आरोप त लगाइरहेछन्, मुद्दा चलिरहेको छ। त्यसले गर्दा हामी हाम्रो पैसा असुल गर्न यिनीहरूलाई भोट दिनु हुँदैन भन्ने छ तिनीहरूलाई। रासोपालाई भोट दियो भने हाम्रो पैसा टाइम टाइम फिस हुन्छ, हाम्रो राष्ट्र जुन सहकारी पैसा जुन डुबेको छ त्यो पैसा असुल गर्नको लागि हामीले यिनका विरोधीलाई भोट दिनुपर्छ भन्ने छ। बरु गगन थापालाई भोट देलान्, बरु केपी ओलीलाई भोट देलान्, किनभने तिनीहरू आयो भने सत्तामा यिनीहरूसँग निचोरेर भए पनि पैसा लिएर सहकारी पीडितहरूले पैसा पाउँछन्। अब त्यो बालेन र हर्का के अरे बालेन र हाम्रो रवि आइदियो भने त के हुन्छ भने यही मौका हो भने उसले उन्मुक्ति पाउँछ। त्यसो भएपछि यस्तो अवस्थामा हामीले के भन्छ, त्यो सहकारी पीडितहरूले पनि उसलाई भोट नदिने भए, हिन्दूवादीहरूले पनि भोट नदिने भए, राजावादीहरूले पनि भोट नदिने भए। अनि अर्को माओवादी उठेको ठाउँहरूमा काङ्ग्रेसले माओवादी छोडेको थियो नि त, अनि गगन थापाको इसारामा काङ्ग्रेसहरूले के गरे, माओवादीलाई किन दिने गठबन्धनको विरोधी भनेर सबले माओवादीलाई हराएर त्यो प्रत्यक्षमा कसलाई जिताए, राजसपालाई जिताए। तर अब त त्यो हुँदैन, काङ्ग्रेस आफै उठ्छ। अस्ति काङ्ग्रेसको डेमोक्रेट भोटको बुइँ चढेर स्वतन्त्र के अरे प्रत्यक्षमा जित्ने राजसभाका कार्य तिनीहरू अब यसपालि एक दुईवटा जित्लान्, तर आधा चाहिँ हार्छन्। किन त्यतिखेर माओवादीसँग कम्पिटिसन गर्दा काङ्ग्रेसले हालिदिए भोटले जाऊ यो डेमोक्रेट त हो भनेर हालिदिए, गठबन्धन नमान्ने के अरे गगनका ग्रुपहरूले पनि हालिदिए। तर अब त त्यो हुँदैन फेरि, अब त 36को आँकडा छ गगन र रविको बिचमा। यो सबै कारणहरूले गर्दाखेरि उनीहरूको पहिलेको समानुपातिक पनि घट्छ र अहिलेको त्यतिखेर प्रत्यक्ष पनि जुन जुन ठाउँमा पहिले जितेको थिए ती सबै ठाउँमा जित्छन् भन्ने छैन। विश्लेषण त गर्नुहोस् न। त्यसै गर्दा के देखिन्छ भनेदेखि तपाईँ राजसभा
झापा 5मा बालेन शाह एमाले अध्यक्षसँग हार्छन्, त्यसो भए चुनाव लड्न गयो भने।
उनी त्यहाँ मैले के भन्छ काठमाडौँ एकमा उठ्नुहोस् भनेको, अझ मैले भनेको बरु उनले गगन थापाकै उठेको ठाउँमा उठ्यो भने जित्छन् बरु 4 नम्बर स्तरमा, तर उनी उता जानु हुँदैन भन्छु। तर अमेरिकाले फेरि
तर उनी छलफल गरिराखेका छन्। झापामा राजसभाका नेताहरूसँग बालेन शाह छलफलमा छन् झापा 5बाट चुनाव लड्नको लागि।
अनि मेरो तर्क के छ भने यदि उनी झापा 5बाट चुनाव जित्ने एउटै कारण हुनसक्छ, एउटा टेक्निक अपनायो भने कतैबाट भन्न लगाएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई केपी ओलीलाई हराउनको लागि बालेनको भोट माग्दै उनी हिँडिन् भने बालेनसँगै, हेर्नुहोस् है, केपी ओलीलाई हराउनको लागि भनेर विद्यादेवी भण्डारी बालेनसँगै हिँडिन् भने त्यो हिँड्ने वातावरण बनाउन सक्नुहुन्छ भने भन्नुहोस्, त्यो हिँडिन् भने चाहिँ फेरि के हो है भन्ने कुरा आउँछ। तर त्यस्तो
बालेन शाह एक्लै गएर जित्न सक्दैनन्,
सक्दैन, सक्ने स्थिति नै छैन।
तर उनको मनसाय भनेको एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र नम्बरमै गएर झापा 5मै गएर चुनाव लड्ने बालेन शाहको मनसाय छ नि त डाक्टर साहब।
हो त्यो त यसो छ, नेपालमा अरू कसैले हराउन सक्दैन, केपी ओलीलाई हराउन सक्ने मान्छे एउटा त्यही छ भन्ने अमेरिकालाई लागेको छ, भारतलाई लागेको छ, त्यही भएर उसलाई तिमी त्यहीँ गएर लड भनिरहेछ। त्यसो भए नि कुरो त थियो त्यहाँ। किन केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने मात्रै होइन कि राजनीतिबाट हटाउने प्रयास जुन भइरहेछ नि विदेशी शक्तिको, त्यसको टुल्सको रूपमा प्रयोग भइरहेको देखिन्छ। त्यति त अरू के भन्ने हो त्योभन्दा बढी।
एमाले अध्यक्षले वैकल्पिक शक्तिहरूको एकताबाट म डराए डराए ओहो भनिराखेका छन्, जिस्काइराखेका छन्। 25 वर्षसम्म पनि वैकल्पिक शक्तिहरूले जित्न सक्दैनन् पनि भनेका छन्। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
वैकल्पिक शक्ति बनाउँदाहरू अब तपाईँले के भयो त, वैकल्पिक शक्ति भनेर आएका मान्छेहरूले
त्यसो त बालेन शाह कुलमान, बालेन शाह रविबाट कुलमान 12 दिनमै एकतामा भङ्ग गर्नुपर्ने अवस्था पनि आयो।
त्यही त होइन, रविलाई पहिले म टिना हिरो भन्थेँ, आजकल सिल्ली भने अलि महासिल्ली भइसक्यो नि त। कुन दिन बालेनलाई पनि उसले गरेर ठिक लगाइदिन्छन्। त्यसो भएपछि के देखिन्छ भने त्यो महासिल्ली चरित्र सबै जनताले थाहा पायो नि त। त्यसो भएपछि यो वैकल्पिक शक्ति काम छैन भनेको कहाँ गयो भन्ने म त के भने बालेन पनि त्यहाँ मिसिन जानु हुँदैन थियो। बालेन बरु लौरो, म त के भन्छ बालेनको लौरोबाट बरु अगाडि बढेको भए बालेनको के राम्रो हुन्थ्यो। त्यहाँ यस्तो ठाउँमा मिसिन गयो कि त्यो दुर्गन्धित भएको ठाउँमा मिसिन गयो क्या। त्यो भएर मलाई चाहिँ के लाग्छ भनेदेखि बालेनलाई त्यो पनि एउटा अबजसहरू बाटो बिराए।
ए बालेनले पनि बाटो बिराए,
कुलमानले त बाटो सचाइहाले, चुनाव सरेर फेरि साउनपातिको हाल्न पायो भने बाटो बालेन पनि फर्केर आएर लौरोमा उठ्ने बेला लाउँदैन फेरि। तर अब चुनाव सर्नु पर्यो,
तर बालेन शाह त त्यो मनस्थितिमा अहिलेसम्म देखिएका छैनन् डाक्टर साहब।
कसरी भन्नु तपाईँले?
बालेन शाह त अब भावी प्रधानमन्त्रीको कुरा पनि छ,
होइन के अरे तपाईँले भन्नुहोस् त, सुन्नु न त्यो एउटा कुरो हो न,
उनी झापा 5बाट चुनाव लड्ने मनसायमा पनि छन्।
रवि लामिछाने सिग्नेचर गरिदिने बित्तिकै प्रधानमन्त्री हुने भयो त ऊ आफै भइहाल्थ्यो नि सिग्नेचर गरेर, अर्कालाई लेखेको थियो साइन गरिदिन्थे। त्यसलाई रविको तपाईँले हेर्नु, तिनीहरू प्रधानमन्त्रीको उम्मेदवार चाहिँ बनाएको है तिनीहरूले, फेरि प्रधानमन्त्री फेरि उम्मेदवार सांसदको उम्मेदवार हुनुभयो, त्यसरी प्रधानमन्त्री पछि हो फेरि संसद दलको नेता बनाएपछि। अहिले त उनी सांसदको उम्मेदवार, सांसदमा जिताउनको लागि भोट माग्नु पर्यो।
झापा 5बाट उठ्ने मनसाय छ बालेन शाहको डाक्टर साहब, अगाडि हामीले बहस गऱ्यौँ।
त्यही त त्यो छ। त्यही त मैले के भने त्यहाँ लगेको हो उतातिर झार्दैन। एकपल्ट थाहा छ तपाईँलाई, कृष्णप्रसाद भट्टराईले यहाँ काठमाडौँमा हारेको हारे गरे अनि वीरगन्जमा लगेर जिताए। कृष्णप्रसाद भट्टराई जम्मा एकपल्ट जिते चुनाव, त्यो पनि कहाँ काठमाडौँबाट दुईपल्ट हारिसकेपछि त्यहाँ लगेको त कहाँ लगेर वीरगन्जमा लगेर उठाए, त्यो पनि विमल श्रीवास्तव भन्ने व्यक्तिले सपोर्ट गरेर आए, त्यस्तो भयो त्यहाँनिर। अनि उसलाई ल जिताउनुपर्छ भन्ने भयो, एउटा ल जिताइदियो नि त एक थान कृष्णप्रसाद भट्टराईलाई भनेर जिताएको थियो, त्यो पनि यहाँ ल्याएर फेरि ठिक लगाइदिइहालेँ। फेरि गिरिजाप्रसाद कोइरालाले पछि फेरि गएको थिएँ। त्यसो भएपछि प्रधानमन्त्री पद भनेको नि सबैको आँखा हुन्छ, नेपालीहरूको मात्रै हुँदैन के, विदेशीहरूको पनि आँखा हुन्छ, कसलाई बनाउने भन्ने कुरा। त्यसमा भर्खरको सिकारु मैले के भनेको थाहा छ, बालेन शाह झापाको 5 नम्बरमा केपी ओलीको विरुद्धमा चुनाव उठ्न गयो भने उनलाई चुनाव रूपी महाभारतले अभिमन्यु बनाइदिन्छ, चुनाव रूपी महाभारतले उनलाई अभिमन्यु बनाइदिन्छ, लेखेर राख्नुहोस्। बुझ्नुभयो नि त्यो भएपछि
ए बालेन शाह सकाउने खेल पनि हो यो,
हो। भनेपछि ती झापाको मान्छेहरू फेरि प्रयोग भएको छन् कि आउनुहोस् हजुर हामी जिताउँछौँ भन्यो भने
कतै राजसभाकै डिजाइन त होइन डाक्टर साहब यो बालेन शाहलाई सकाउने।
लग्ने भयो। त्यही त, त्यही राजसभाभित्रको मान्छेहरू को कता के थाहा तपाईँलाई, त्यहाँ कति कति रङका मान्छेहरू छन्, कोही अमेरिकाबाट डिपुट भएको मान्छे छन्, फेरि अमेरिकाले लखेटिदिएको मान्छे छन्, कोही अमेरिकामा मुद्दा भएको मान्छे छन्, कोही अमेरिकामा छोरा हराएको मान्छे छन्, होइन छन् नि त, अमेरिकामा छोरा हरा भेटेको छैन भन्ने मान्छे छन्। अब त्यस्तोहरूको पछि त्यस्ता कुरा त गर्नु पनि नपरोस् जस्तो लाग्छ क्या मलाई।
हजुर,
विश्वासिल मान्छेहरू छन् एक दुईजना, सोभिता गौतम, हाम्रो यो के अरे कार्की अरे त्यो सीमा कार्कीहरू, यिनीहरू राम्रो मान्छे छन्।
तोसीमा कार्की,
तर अरू एक दुईजना राम्रो मान्छेहरू अर्को अर्कोतिर पार्टीमा गइसकेका छन्, देखिहाल्नु भएको छ। त्यसले गर्दाखेरि यो पार्टी एकदम एउटाले भन्छ फेरि पैसा भएको मान्छे नभएको मान्छे राजनीतिमा नआउनु भन्छ, फेरि हेर्नुहोस् खस्ता खस्ता मान्छे राखेको छ हेर्नु त।
कुलमान घिसिङको अवस्था के होला डाक्टर साहब? अब रासोपासँग एकता भङ्ग गरेपछि उहाँ कसरी अगाडि बढ् हो जानु भएको छैन अहिलेसम्म त आएको छैन समाचार।
आज कुलमान घिसिङ मुद्दा हाल्न जान्छु भन्दै गए गएन, गए नगए मुरली छापमा अथवा बाँसुरी छापको चुनाव चिन्हमा गएर समानुपातिक चाहिँ लिस्ट हाल्ने 21जना भने त्यो पनि हाले कि हालेन, आज 5 बजीसम्म गयो होला। त्यसलाई नै कुरा थियो, न्युजहरू आइरहेको थियो है। अनि उनीहरूको 21जना निकालेर उसको 21जना हालिदिने कुरा थियो, त्यो हालिदिन सकिने। एकजना जेनजी ग्रुपकै घाइते भएको मान्छेले गठन गरेको पार्टी रहेछ त्यो है।
तर उज्यालो नेपालबाट कम्तीमा 20 जना नेता जेनजीहरूले खोलेको पार्टीको बन्द सूचीमा छिरे भन्ने समाचार छ।
त्यही त भयो, त्यो ठ्याक्कै मैले अहिले भनेको कुरा मिल्यो त। हो त्यहाँ छिरिसकेपछि त गर्नु परेन नि त। अब त्यहाँबाट अहिले ठ्याक्कै मैले तपाईँलाई भने त्यो जेनजीहरूले खोलेको पार्टी छ, त्यसमा छिरेपछि अब उनीहरूले के गरी भोट माग्छन् त भन्दाखेरि प्रत्यक्षमा हामीलाई दिनुहोस् चिम छापमा, बिजुलीको बत्तीको छापमा, र समानुपातिकमा बाँसुरी छापमा भोट हाल्नुहोस् भन्छ। बाँसुरी छाप छ त पार्टीको, बाँसुरीमा भोट हाल्नुहोस् भन्छ। मैले अस्ति के भनेको थिएँ, जानुहोस् हर्क साम्पाङसँग कुरा गर्नुहोस्, समानुपातिक सिट माग्नुहोस्, अनि प्रत्यक्षमा चिममा हाल्नुहोस्, समानुपातिकमा माटोमा हाल्नुहोस् भनेको थिएँ मैले। अब हेरौँ समयले के गर्छ।
डाक्टर साहब, अब हर्क साम्पाङलाई भेट्न हिजो सुदन किराँती जानुभयो, सुदन किराँतीसँग भेटघाट भयो, वार्ता भयो, सबै कुरा भयो, तर कुरा मिलेन। अब हर्क साम्पाङले गठबन्धनलाई व्यङ्ग्यात्मक रूपमा यो गाठोबन्धनमा चाहिँ कुरा मिलेन भनेर जसरी भन्नुभएको छ, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब? सुदन किराँती र हर्क साम्पाङको वार्ता के हो?
होइन उहाँको होइन हाम्रो हर्क साम्पाङजीको बोल्ने तरिका, बोली अलि पिरो छ, मान्छे चाहिँ हिरो छ भन्छन् नि मान्छेले होइन भनेर हाम्रो उसले भनिरहेको छन्। त्यस्तै हो, बोल्ने तरिका आफ्नो आफ्नो शैली हुन्छ, तर उहाँले सत्य बोल्नुहुन्छ क्या, त्यसको भाव बुझ्नुपर्छ हामीहरूले, सत्य बोल्नुहुन्छ। तर सुदन किराँतीसँग उहाँको गठबन्धन गर्नुभन्दा पनि के तपाईँले त्यो चुनाव उठ्ने न,
सुदन किराँतीसँग कुरा मिलेन, कुनै गाठोबन्धन हुँदैन भन्नुभएको छ कि उहाँले?
त्यही त गठबन्धनको लागि बोलाएकै होइन नि त। तपाईँ चुनाव त्यहाँ उठ्न खोज्नुभयो, म पनि त्यहीँ उठ्न खोजेँ, तपाईँ हामी त दोस्त, तपाईँ र हाम्रो सन्दर्भ मिल्छ, तपाईँहरू अर्को ठाउँमा गएर उठिदिनुहोस् भनेर रिक्वेस्ट गर्न पाइयो त? एउटा नेताले रिक्वेस्ट गर्नु पाउँदैन। बालेनसँग केपी ओलीले तपाईँ यहाँ उठ्ने हुनुभएछ, आउनु स्वागत छ, बसेर सँगै चिया खाउँ भनेर गफ गर्न सक्छ नि त। सौहार्दपूर्ण रूपमा जाउँ, एक पैसा खर्च नगरिकन, तडक भडक नगरिकन, तपाईँ पनि अमेरिकाको पैसा खर्च नगर्नुहोस्, म पनि आफ्नो पैसा खर्च गर्दिनँ, यसरी चुनाव लडौँ भनेर सँगसँगै जाने हुन्छ नि। तपाईँले हेर्नुभयो भने अस्ति केपी ओली र ईश्वर पोखरेल सँगसँगै भोट हाल्न गएको थियो, देखियो नि त, सँगसँगै भोट माग्न पनि हिँडिरहेको थियो। यसले के थियो भने एकताको सन्देश देखाएको थियो नि त। त्यसै गरी तपाईँले बालेन र तपाईँले केपी ओलीको पनि कुनै ठाउँमा गएर भेट भयो भने तपाईँले अब केपी ओली डराए भन्न पाइएन क्या त्यो चाहिँ होइन। त्यसो किन राजनीतिक संस्कार हो, भेटघाट हुन्छ, चियापान हुन्छ। अर्को कुरा तपाईँले हेर्नुभयो भने रविले कम खेदो खल्थे एमालेको माओवादीको, तर तिनीहरूसँग गएर गृहमन्त्री भयो त फेरि भएन नि र। अनि त्यसो भएपछि राजनीति हो, कसलाई कतिखेर कहाँ पुऱ्याउँछ त्यो उसको अङ्कगणितले बताउँछ क्या।
तर सुदन किराँतीलाई हर्क साम्पाङले श्रम संस्कृति पार्टीमा आउन गरेको आग्रह उनले मानेनन् डाक्टर साहब।
त्यो त ढिलो भइसक्यो भने उसले, किन पहिले नै भन्नु पर्थ्यो अहिले हाम्रो सेटिङ भइसक्यो यताउता भनेर सुरुमै उनलाई बोलाएको भए हुन्थ्यो। त्यो पनि उनले ऊ आउला म किन बोलाउला भन्ने होला। अब यस मामलामा के भने उनी नआए पनि एकअर्कालाई सहयोग गरेर हिँड्न सकिन्छ। सुदन किराँतीजीलाई मेरो के अनुरोध छ भनेदेखि तपाईँलाई त्यहाँ भिडाउनु खोजेर कतै मूल निवासीलाई भिडाएर खस आर्यले फाइदा लिन खोजिरहेछ भने तपाईँ सचेत हुनुहोस्, अर्को ठाउँ जानुहोस्।
एकै ठाउँबाट लड्ने भन्ने कुरा आयो नि त।
त्यही त अर्को लड्यो भने त प्रजातान्त्रिक प्रक्रिया लड्यो भने ठिकै हो, प्रजातान्त्रिक प्रक्रिया हो, त्यसमा मतलब भएन।
सुदन किराँती र हर्क साम्पाङ चाहिँ सुनसरी क्षेत्र नम्बर 1 बाटै।
तर कसैबाट प्रयोग भएर लडिँदै हुन्छ भनेदेखि चाहिँ हाम्रो सुदन किराँतीजीले पनि विचार गर्नु, कतै तपाईँलाई प्रयोग त गरिरहेको छैनन् भन्ने कुरामा विचार गर्नुभयो भने अनि बल्ल मूल निवासीले पनि नेपालमा प्रधानमन्त्री हुने अवसर पाउन सक्छ। एकपल्ट यसो धक्का लगाइदियो नि त हो सुदन किराँतीले, ल है म छोडिदिएँ, म अर्को ठाउँ गएँ, जितेर प्रधानमन्त्री हुनु शुभकामना दिएर हिँड्नु पर्थ्यो क्या। किन एउटा अवसर त हो मान्छेलाई दिने त, एउटा हामी यहाँनिर दिइरहेछौँ, तपाईँको मिडियाले हर्क साम्पाङ ठिक हो भनिरहेछ, हामीले हर्क साम्पाङबाट हर्कवाद बनाएर विश्वको युनिभर्सिटीमा पढाइ हुनुपर्छ हर्कवाद भनेर म दाबी गर्दैछु होइन। यति भनेपछि त सुदन किराँतीले पनि त हर्कको पक्षमा त केही न केही दुई लाइन त भन्नुपर्छ नि त। सुदन किराँतीले हर्क साम्पाङले उठेको क्षेत्रमा उठ्नु नै उहाँले आफ्नो खुट्टामा आफै बञ्चर हान्नु हुनु हो सुदन किराँती। तर म सुदन किराँतीलाई मान्छु। फेरि प्रदीप दाइले मलाई एक दिन त्यो कहानी पनि सुनाउनु भएको छ, उहाँसँग भेट हुँदा एयरपोर्टमा कुरा पनि भएको थियो। सुदन किराँती पनि अलिकति देश भुइँ मान्छेको काम गर्ने अगाडि बढ्ने खालको स्वभावको मान्छे हुन्, तर दुवै एउटै म्यानमा दुईवटा तरबार अट्दैन। त्यसैले तपाईँले सुनसरी एकमा भन्दा अर्कोतिर तपाईँ चान्स लिनुभयो भने सुदन किराँतीको लागि उपयुक्त हुन्छ।
हजुर डाक्टर साहब, अब अन्त्यमा देशको भाग्य भविष्य के देख्नु भएको छ? चुनाव फागुन 21 मा हुन्छ कि हुँदैन? अब र अबको लडाइँ के हो? अब नयाँ वैकल्पिक शक्ति भनेकाहरूमा पनि दरार आयो। अब काङ्ग्रेस जहाँसम्म लाग्छ, अब गठबन्धनमा जाने कुरामा त काङ्ग्रेस अगाडि बढ्दैन होला यो विशेष महाधिवेशनपछि त। काङ्ग्रेसको कतै राष्ट्रसभासँग एकता हुन्छ भन्ने चर्चा पनि एकजना विश्लेषकले मसँग गर्नुभएको छ। के देख्नु भएको छ अब चुनाव भइहाल्यो भने अबको परिस्थिति?
होइन, मैले के नेपालमा दुई दलीय प्रथा के अरे प्रणाली लागू हुनुपर्छ, आज नभए पनि 4 वर्ष 5 वर्ष फेरि लागू होस् भन्ने छ। भने डेमोक्रेट एकतिर, वामपन्थीहरू एकतिर, 17वटा वामपन्थी पार्टी त एउटा भयो प्रचण्डले त्यसमा पनि एमाले पनि त्यसमा मिसियोस्, अथवा एमाले म वामपन्थी होइन अब म चाहिँ डेमोक्रेट भएँ भनेर काङ्ग्रेससँग मिसिएर गर्न सक्छ, दुईवटा पार्टी हुन्छ नि। त्यसो दुई पार्टी सिस्टममा जानुपर्छ, दुई दलीय सिस्टममा जानुपर्छ नेपाल भन्ने कुरामा म सहमत छु। त्यसो गरेर गठबन्धन भएको राम्रो हो, तर गठबन्धनमा के हुँदो रहेछ भने समानुपातिक भोट चाहिँ फेरि तितर बितर हुँदो रहेछ क्या। त्यो प्रत्यक्षमा एउटा छोडिदियो, समानुपातिक उसैले भोट लान्छ त्यो पनि। त्यो असली भोट कति हो हाम्रो भन्ने कुरा गठबन्धनले हुँदैन। त्यसैले काङ्ग्रेसले के गर्नु पर्यो, असली भोट हाम्रो कति हो त अर्ग्यानिक भोट भनेर पत्ता लगाउनको लागि यसपालि कोहीसँग गठबन्धन गर्नु हुँदैन। तर जिल्लागत रूपमा हेर्नुहोस् है, जिल्लागत रूपमा कुनै पार्टीसँग कसैले गर्यो भने त्यसलाई चाहिँ हामीले सदर गर्ने भन्ने एउटा रणनीति बनाउनुपर्छ। गगन थापालाई मेरो अनुरोध छ, एकदम टापटिपै हुँदैन भन्नु हुँदैन, जिल्लागत रूपमा क्षेत्र साटोसाट गरेर केही ठाउँहरूमा जस्तै तपाईँले हेर्नुहुन्छ नि, एमाले गर्छ नि, जस्तोसुकै आँधीबेरी आए पनि राजनीतिमा उथलपुथल भए पनि केपी ओलीको 10,000 भोट त्यो हाम्रो राजेन्द्र लिङ्गदेनलाई जान्छ, सूर्यको भोट, सूर्यको राजेन्द्र लिङ्गदेनको हलोको भोट 10-15 हजार त्यो केपी ओलीलाई आउँछ। पहिले तिनवटा इलेक्सनमा त्यस्तो भइसकेको छ क्या। यसपालि पनि त्यो हुनसक्छ नि, उनीहरूसँग कार्यगत एकता नै गर्नुपर्छ भनेर त छैन। कुनै जिल्लागत रूपमा केही गर्न सक्छन्, त्यो जिल्लागत रूपमा गर्न चाहिँ छुट नेपाली काङ्ग्रेसले पनि दिनुपर्छ भन्ने मेरो मान्यता हो।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
हस्, धन्यवाद।